इज्जत त कहाँ छ भन्न खोजेको अर्पणको कहाँ छ इज्जत?
त्यो यार त्यत्तिकै ब्रान्डेड बोकाले लाइभमा अनि तुतुरे देखाएको होइन नि त यार। त्यो मसँग अहिले पनि होला हौ त्यो फोटो त यार, सर्लक्कै देखाइदिएको हो नि त।
अर्पण भाइ च्यालेन्ज नगर भाइ, अर्पण भाइ च्यालेन्ज नगर बिन्दासलाई है। अहिले पछि चला जस्तो होइन, म चाहिँ जब बिन्दास म चाहिँ आगो भएर आइसकेँ म चाहिँ कसैलाई छुन सक्दैन, यति कुरा विचार गर फेरि। अर्पण भाइ त एउटा केसी केसी भएर त दाइ भाइ भनेर एकदम होइन सम्मान गरेको हो, तर मैले फाइदा नलुट। अब यस्तो त अर्पण भाइ उसले मलाई नाम लियो, खोइ उसले भ्युवर्स बढेको, अघि मैले लाइभमा भनेन कमेन्ट छ त यार, तेरो लाइभै बढेन भाइ, मेरो कुरा नगर, म चाहिँ तेरो लाइभ भ्युवर्सै आएन, म चाहिँ भ्युवर्स घट्दै गयो घट्दै गयो भनेर त्यो मैले डराएर लगाएर मैले लाइभ गरेछ पछि होइन। तर म चाहिँ कसैको नाम लियो भने म चाहिँ अहिले भर्खरै कसम भनेको होइन, म एग्रेसिभ एकदम फायरमा आउनु भने म चाहिँ अहिले 3-4 हजार भ्युवर्स हुन्छ, मेरो सानो आइडी होस् ठुलो आइडी होस्, त्यो देखेको पनि हो, युट्युबमा पनि आएको छ राधे ब्रो, ढाँटेको होइन, युट्युबमा पनि आएको छ त्यो, हेर्नु होला हजुरले।
हजुर। कुन दिन अर्पणसँग मेरो पर्छ होला है, त्यो बेलामा
अर्पण नाटक अर्पण मैले बिन्दास राजा हो मैले टिकटकमा, अर्पण छैन यहाँ, मैले अहिलेसम्म टिकटकमा मैले सबै मुटुमा बस्नु सफल हो न यार।
कुन दिन मेरो पर्छ।
मैले कसरी ठोक्छ यार, न मैले राधे ब्रोलाई ठोक्छ न कसरी ठोक्छ मैले, तँलाई त मैले दुनियाँ दिवाना मान्छे ठोकिरहेको छ त यार, त्यो इमेज बना भनेको हो क्या भाइ, हो किन ब्रो?
सही हो, सही हो, सही हो राजा, सही हो, सही हो,
इमेज बना भन्न खोजेको खै त त्यो जीवनलाई पनि म कति ठोक्छु त, खै माइन्ड गर्दैन उसले। म चाहिँ जाँठा 80,000 खाने महिनाको, म चाहिँ 50 लाख 60 लाख यहाँ उसलाई दिन्छु, म चाहिँ लेडी बर्डलाई म चाहिँ 12 लाख खर्च गरेर लेडी बर्डलाई यो मैले लेडी बर्डलाई मैले 2000 पनि दिएको छैन। चिक्ने ठुलो कुरा गर्ने 2000 पनि दिएको छैन। ओ चिल दाजु के छ?
सही हो, सही हो, सही हो।
नमस्कार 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 हजुर नमस्कार।
चिल्दै
सुन्नुभएको छ? नमस्कार भने मैले नमस्कार गरेँ, सलाम गरेँ हाम्रो बिन्दासजीलाई।
नमस्ते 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 नमस्ते। अनि यो पिके सुन्नुभएको छ?
बिन्दासजीले सुन्नु भएन के हो?
अनि के चिल्दा यार, यो पिके त भुसालको छोरा हो त अनि।
सुनिरहेको छु भाइ। नमस्ते नमस्ते दाजु, नमस्ते नमस्ते नमस्ते
के अरे यो त मेरो फोटो कुदाएर हिँडे के यसले, मेरो भिडियो कुदाएर हिँडे अहिले।
कसले कसले पिकेले?
के ले मैले त्यसलाई कतै ठाउँ दिएन, तानेन।
कहाँ भुसालको छोरो?
म भएको ठाउँमा यसलाई नझार नतान भनेपछि तान्दैन। यो जाँठो जाने ठाउँै कहीँ छैन।
अहिले त सुँगुरको मासु खान थालिसकेछ ऊ, हेर्नु न।
ब्रदर, ए राधे ब्रो एकछिन एकछिन,
के जाँठो सुँगुर।
हजुर।
ए त्यो चिता म चाहिँ चुप। मैले के भन्छु भने यो अर्पणलाई होइन मलाई दिनु पर्दैन, मलाई दिनु पर्दैन, मैले गरिब गुरुवा मुजी अपाङ्ग मान्छेलाई दियो 30,000 पैसा दिन्छु भनेको छ, मैले त्यो भित्तामा अझ पनि नाम राख्छु होला। मैले गरिब गुरुवालाई दिएँ, मैले सक्सेस भने 30,000 पैसा नि भाइ तैँले मैले गरिब गुरुवालाई दिएँ, तँलाई यसरी सम्मान गर्छ बिन्दासले।
एकछिनमा आउँछु, पखान थालेँ।
मैले बिन्दाले ए दाजु एकछिन नभने तपाईँ फेरि, तर मैले के भन्दैछु भने सम्मान गर्छु भाइ तँलाई होइन, त्यो गरिब गुरुवालाई दिएँ, मैले अपाङ्ग भएको मान्छे जो मान्छे मैले बिहान एक छाक दुई छाक खान सक्दैन त्यो मान्छेलाई दिएँ भाइ, तेरो तँलाई यति एप्रिसिएट गर्छु भाइ, तँलाई दिन सकेन भने तँलाई जिन्दगीमा ठोकिरहन्छु भाइ, तँलाई ठोकिरहने हो भाइ, ठोकिरहने हो, त्यो मिल्दैन भाइ।
ल ल।
त मैले दाजुभाइ भने त्यो हुन्छ मिल्छ मोटी हो कि होइन राधे ब्रो, मिल्छ?
सही सही। हो नि, मिल्दैन नि, मिल्दैन नि। सही हो, सही हो,
अपाङ्ग मान्छे दिए म चाहिँदैन 30,000 पैसा तैँले भोलि गर नि, म चाहिँ अपाङ्ग मान्छे दिँदैन तँलाई दिनमा ठोकिरहन्छु भाइ। फेरि म चाहिँ बिना ठोक्यो भने म चाहिँ अहिले सुदन कार्कीले गृहमन्त्रीले ठोक्यो भने चर्को हो फेरि भाइ, देखिरहेको छन् मान्छेले है। यो कुरा तैँले विचार गर, त्यो गरिब गुरुवा अपाङ्ग मान्छे 30,000 पैसा तैँले दिनुहोस् भने नि भाइ, त्यो बोलीको तैँले पुरा गर्नुहोस् भने नि फेरि है भाइ,
सही हो, सही हो।
जानेको छु फेरि मैले।
त्यो भनेको क्या बिन्दास सर, अर्पण भनेको क्या है, जतिखेर पनि कन्ट्रोभर्सीमा छिरेर यता उति गर्ने मान्छे रहेछ क्या। त्यत या मलाई ठिक लागेन यार।
ए ब्रो यार, उसले गर्न छैन केही पनि। अहिले त अरू गोजीबाट 500 पैसा निकाल्यो भने त ठुलो खेल किन गर्ने, 500 पैसा निकाल्यो भने त्यो निकाल्न सक्छ, 500 पैसा निकाल्यो भन्नु न यार। हाम्रो नारी छामेको मान्छे हो, त्यति ठोक्छ अर्पणलाई, मैले नारी छामेर ठोकेको हो, मैले नारी छामेर ठोकेको हो मैले।
मलाई त लाग्छ यार त्यो मान्छे त यार त्यो पानी पँधेरमा गएर यार झगडा गर्ने आइमे भन्दा पनि तिन ज्यादा मुनिको कि जस्तो लाग्छ यार, कसम मलाई।
ए ब्रदर यार, ए ब्रदर यार, उसको आफ्नै गर्लफ्रेन्ड, जुन गर्लफ्रेन्ड भनेर हिँडिरहेको छ नि, उसले मलाई फोटो देखाइसक्यो यार। यो फोटो दियो भने त्यसको हालत के होला भाइ, के होला ब्रो? त्यो मेरो उसले उसको गर्लफ्रेन्ड भनेको छ, उसको फोटो मलाई देखायो भने नि उसको आफ्नै मैले बोयफ्रेन्डको विश्वास रहन्छ, मुजी ओइ फोटो नदिए फेरि भनेपछि उसले सिधै देखायो मलाई, स्क्रिनसट गरेको छ। म लाटो मान्छे हो र म बिन्दास देखाइन्छ म भने, मैले चाह्यो भने मोजी त्यसको लामो गरेर देखाइन्छ म होइन। अनि मोजी बिन्दास अरू जो भाइ तैँले फिल्मलाई जोक अरू जोक ठिक छ, बिन्दासलाई कहिले पनि नजोक भाइ।
सही हो, सही हो, सही हो,
त मोजी एक दुई पैसा कमाए बाहिर गएर मोजी लुटेको पैसा कमायो भनेर मोजी ठुलो कुरा नर भाइ। त्यो कुरा भन्ने मोजी यो बोलेको कुरा नै मोजी 30,000 पैसा दिनुहोस् भने भाइ यसरी नगाइदिनु त टिकटकमा अर्पण, यसरी नगाइदिनु नि फेरि मोजी बिनाले बल युज गर्न मिल्दैन, बोलीमा बिक्छ मान्छेहरू। तैँले यति मोजी यो गरिब गुरुलाई मोजी 30,000 तैँले दिनस् भने नि त्यो एउटा बाजा बनाउने बिन्दास हो फेरि। यति कुरा विचार गर।
सही हो, सही
दुखी पीडितलाई दिएँ मोजी, मलाई चाहिँदैन मोजी, म खरबपति बाबुको छोरा हो, चाहिँदैन मोजी। त दुःख गरेर खाइरहेछस् मोजी, आनन्दमा आफ्नो पारामा दुखेन भने आनन्दले मजाले सुती सुती खाइरहेको मान्छे हो कि राधे ब्रो?
हो नि, सही हो, सही हो।
मोजी ल देखा मोजी।
Welcome छ मुस्कान।
अनि मोजी यसले के भनेर आफ्नो लाइफ खोलेपछि बुढीलाई दुःख दिन्छ, बुढीलाई कुर्छ यताउति भनेर मोजी कन्टेन्ट लिइरहन्छ क्या मोजी। त्यतिकै ठोक्छ भाइ तँलाई। बिहान लाइभ हेरिरहेको थिएँ, नखाएर म बोल्दिनँ त्यो त मोजी खाएपछि नै मोजी तेरो राजा हो फेरि मोजी। यति कुरा विचार गर।
सही हो, सही हो। होइन, तपाईँले त केही भन्नु भनेकै थिएन, तपाईँ त आफ्नै पारामा हिँड्ने मान्छे त। अनि अर्पणलाई चाहिँ के?
हो त नि, त्यो म युज गर्छु क्या जाँठो मैले भ्युवर त एक दुईजना मान्छे हुँदो रहेछ त्यो जाँठाको लाइनमा। आइडी मैले 1.5 लाखको आइडी दिन्छु अरे। हिजो त के भन्छ हौ ब्रदर, 1.5 लाखको आइडी दिन्छु बिन्दास। त्यो आइडी चाहिँ अलिकति हल्का कम्प्लेन आएको होला, म हेर्छु पनि भन्यो। म चाहिँ म्यासेज गरेर जाँठो म चाहिँ तेरो आइडी मैले लिनु पर्छ जाँठो, तेरो जस्तो आइडी मैले हजार आन्छ दिनु नलिएको मात्रै हो भाइ। म चाहिँ अरू जस्तो फेक आइडीमा आउने मान्छे है, तर मान्छे चिन्ने कुरा गर, तेरो राजा हो, तेरो राजा नै हो, तेरो राजा नै हो अर्पण भाइ।
यार त्यो
त्यो किसिमको त्यसको क्यापेसिटी छैन भाइ। त्यो लागि मैले दुई चारजना केटी मान्छे झुन्यो भनेमा मान्छु म चाहिँ। तर यसले किन रिस गरेर थाहा छ ब्रदर, मेरो लाइफमा मैले एनी सब टोटल केटी मान्छे आउने, यो मैले डाँट चल्दो रहेछ क्या म चाहिँ। यसो गर्लफ्रेन्डकै फोटो मैले हेरिसकेँ यार, ए ठुलो गर्नुपर्छ ब्रदर। म यसको गर्लफ्रेन्डकै फोटो मैले चाह्यो भने अर्पण ब्रदर देखायो भने म चाहिँ तेरो लाइफमा खोल, तेरो लाइफमा आएर देखाइदिन्छु मैले। त्यसले के जवाब दिएको रहेछ होइन, कसको फोटो दिएको हो होइन, न कसैको लागि चल्यो हत्या पो गरे हो कि। म टेबल टक गर्छु भाइ, मलाई बिन्दाससँग बिन्दाले तेरो चेस्ट ठुलो भयो भनेर बिन्दालाई नसोध भाइ। तेरो बाउलाई पनि खेलाइदिने मान्छे हो बिन्दास भनेको है। त्यति मात्रै म बोल्दिनँ, त्यति मात्रै हो।
सही
म चाहिँ नबोले पनि हेर त म चाहिँ बिन्दास, तैँले बोलेको तैँले ठोकेको म चाहिँ बिन्दास नबोलेको म चाहिँ मेरो जति इज्जत तेरो छ
सही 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 हो,
जाठो। त भन् भाइ तेरो कति मैले गोविन्द ए ब्रदर, गोविन्द जस्तो मान्छे ठोकिसके हिजो।
बिन्दास ब्रदर।
बिन्दास ब्रदर म छु, आयो बोलाएन आएको, त्यो म चाहिँ आउन सकेन भनेर त्यो भाइले भनेको छ के म चाहिँ। तर हेर हेर ब्रदर, अलिक इज्जत छ भने म चाहिँ गोविन्दको गाली नखा भाइ, तेरो इज्जतै छैन भाइ। गोविन्दको गाली खाएपछि तेरो म चाहिँ इज्जतै छैन, सिधै कुरा भने हो कि ब्रदर? म चाहिँ सिधै कुरा भने
सही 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 हो।
मैले जाँठ म चाहिँ टक्कर गर्न आइज नि, ल ल लाइभ ल ल जोइन गर, म चाहिँ अहिले भर्खरै बोल्छु, हिजो पनि तँसँग जोइन गर्न खोजेको मैले। ल म चाहिँ जोइन गर त, तँसँग खुबी छ भने तेरो गर्लफ्रेन्डले सेयर गरोस् त। म चाहिँ यसै बिग्रेको यसै बिग्रेको मेरो जिन्दगी हो, तर तेरो गर्लफ्रेन्डलाई पनि नङ्गाइन्छ मैले भर्खरै आएर म चाहिँ त्यस्तो खुबी भएको बिन्दास म चाहिँ च्यालेन्ज नगर भाइ, म चाहिँ चेस गरेर म चाहिँ नगर भाइ, म चाहिँ जागेर पढाए 3 लाख त लाग्छ अहिलेसम्म। म चाहिँ 2000 जागर लाएर तैँले म चाहिँ रात दिन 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 देखाइरहेको छस् तैँले। म चाहिँ 1000 रुपियाँको जागर देखाएर मेरो जस्तो जागर म चाहिँ 5500को जागर देखा त भाइ, 3 लाखको जागर 5500को जागर देखा त ल म चाहिँ जाँठो। तँलाई मेरो जागरले पसिनै पसिना आएको छ, मेरो जागरले पुस्यो भने तँलाई मिठो निर्णय लाग्छ, यो जागरले पुस्यो भने तेरो अनुहार म चाहिँ।